नमस्कार, औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटमा यहाँलाई स्वागत छ। म लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम फर्मा अपडेटमा हामी औषधिसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भई चर्चा परिचर्चा गर्छौँ। आजको एपिसोडमा हामी एसियन फार्मास्युटिकल्स र यसले गरेका गतिविधिका बारेमा विशेष कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ एसियन फार्मास्युटिकल्सका कार्यकारी निर्देशक शङ्कर घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फर्मा अपडेटमा।
धन्यवाद।
लामो समयदेखि एसियन फार्मास्युटिकल्समा आबद्ध हुनुहुन्छ, यसको सुरुवात कहिले र कसरी भयो, अलिकति जानकारी गराइदिनुहोस् न।
यो एसियन फार्मास्युटिकल दर्ता 2055 सालमा गरेर 56 सालदेखि हामीले औषधि प्रडक्ट गरेर बेच्न सुरु गरेका थियौँ।
कस्ता कस्ता किसिमका औषधिहरू चाहिँ एसियन फार्मास्युटिकल्समा उत्पादन हुन्छन् त?
नेपालको सन्दर्भमा भन्दाखेरि नेपाली मार्केट सानो भएकोले गर्दा प्रायःजसो सबै लाइनका औषधिहरू प्रडक्ट गर्नुपर्ने बाध्यता छ नेपाललाई, किन सानो मार्केट छ त्यसले गर्दा। त्यसैले एसियनसँग पनि ग्यास्ट्रोएन्ट्रोलोजिकल प्रडक्टहरू, साइकोटपिक्स प्रडक्टहरू लगायत पेन किलर, एन्टिबायोटिक सबै सबै किसिमको प्रडक्ट छ हामीसँग पनि।
कम्पनी सुरुवात भएदेखि अहिलेसम्म के कस्ता चुनौतीहरू चाहिँ आए त?
त्यो त नेपालमा कुनै पनि उद्योग गर्दाखेरि सबैजसो प्राय सबै इन्डस्ट्रीलाई नै ती चुनौतीहरू परिराखेकै हुन्छ। अब यहाँ इन्डस्ट्रीहरू नै भर्खर भर्खर आएको टाइम थियो, गाह्रो भएको थियो, थुप्रै चुनौतीहरू परेको थियो यसमा। अब चुनौतीमा सबभन्दा पहिला त यहाँ बिल्डिङ बनाउने, नक्सा बनाउनेदेखि नै मान्छेहरूको कमी थियो, मेसिन चोइस गर्ने एक्सपर्टहरूको कमी थियो, होइन? कसरी डिजाइन गर्नेमा उही पुरानो ढाँचाको मेसिनहरू, पुरानो ढाँचाकै बिल्डिङको डिजाइनहरू हामीले पाएका थियौँ यहाँ। अनि त्यसलाई अपडेट गरेर फेरि सधैँ बाहिरको मान्छे ल्याउनु पनि नसकिने, अब उहाँको र यहाँकोलाई कम्बिनेसन मिलाएर बिल्डिङ बनाउनु पर्ने, त्यो बाध्यताहरूले गर्दाखेरि पुरानो बिल्डिङहरू हाम्रो अलिकति पुरानो ढाँचाका पनि बनेका छन् भनौँ न। पछि गएर अपडेट गर्दै गयौँ। अब लगायत अब थुप्रै अब औषधि व्यवस्था विभागमा पनि पुरै कानुनहरू पुरा आइसकेका थिएनन्, बिस्तारै त्यहाँ आउँदै गए। हामीलाई पहिले नै फ्याक्ट्री खोल्दाखेरि पहिले नै जानकारी राम्ररी पाएको भए WHO जिएमपीको कन्सेप्ट आउँदैछ भन्ने थाहा भए सबै चिज WHO जिएमपीको आधारमा बन्थ्यो होला। केही WHO GMP नभएको आधारमा पनि सुरु गरियो, पछि गएर इमिडिएटली त्यो चिजहरू नयाँ नयाँ आयो अनि त्यसपछि हामीले अपडेट गर्दै गयौँ। अब यी चुनौतीहरू चाहिँ नि सामना गर्नु परेको थियो त्यति बेला।
अहिले कुन अवस्थामा छ त कम्पनी?
अहिले नेपालको राम्रो उद्योगहरूमध्ये नै राम्रो औषधि उद्योगमै हामी पनि पर्छौँ। अब यसमा चाहिँ औषधिमा फर्स्ट, सेकेन्ड, थर्ड भन्ने हुँदैन, तर हामी 8-10 वटा उद्योगहरू चाहिँ नि अलि माथि पुगेका छन्, अरू पनि नयाँ आउँदैछन्, राम्रो राम्रो गरेर आउँदैछन्। तर अब नयाँ आउनेले चाहिँ नि अझ मोडर्न मेसिन र मोडर्न टेक्नोलोजीबाट आइरहेछन्। हामी पहिला आएकोले चाहिँ अब मोडर्न चेन्ज गर्दै अझ अगाडि बढेका छौँ। हामी लिडिङ उद्योगमै आउँछ एसियन भने नेपालको 8-10 वटा भित्र आउने उद्योगमा। नेपालमा अहिले रेजिस्टर भएको उद्योगको सबै जोड गर्नुहुन्छ भने करिब करिब 74वटा रेजिस्टर भएको छ। 50, 52, 55वटाले त अहिले प्रडक्सनै निकाल्न लागिसके। त्यो 50-55वटाको भिडमा हामी चाहिँ नि 5-7 वटा भित्रमै पर्छौँ।
कम्पनीको प्रगतिको कुरा गर्नुपर्दा के कस्ता कुराहरू सम्झिनुहुन्छ?
प्रगतिको कुरा गर्दाखेरि प्रगति छ। नेपाल त एक किसिमले भनौँ न इन्डस्ट्रीहरू नभएको देश, भर्जिन कन्ट्री नै हो नि यो। यहाँ जे पनि गर्न अपर्च्युनिटी छ। अब अपर्च्युनिटी नभएको देश होइन नेपाल। त्यसैले हामीलाई पनि अपर्च्युनिटी थियो, छ, त्यसैले नै आयौँ पनि भन्नु पर्यो, होइन? त्यसैले प्रगति नै भएको भन्नुपर्छ हाम्रो। किन नेपालमा औषधिको एभ्री इयर औषधि 20%, 18 to 20% हेल्थको रेकर्ड अनुसार वृद्धि भइरहेछ कन्जम्सन गर्ने। त्यो किन बढ्यो भन्दाखेरि बिरामी बढेर मात्रै होइन, यसमा बुझ्नुपर्ने कुरा चाहिँ यो बोल्दाखेरि बुझाउनु पनि पर्ने जरुरी देख्छु म। के छ भने नेपालमा पहिला आयुर्वेदिक खाने थियो भने, झारफुक गर्ने थियो भने अहिले मोडर्न मेडिसिनमा आउने चलन भयो। क्लिनिकहरू, डक्टर साहबहरू पनि धेरै भए, हस्पिटलहरू धेरै खुले गाउँ गाउँमा, धेरै ठाउँमा त्यो चिजहरू भएकोले अहिले मोडर्न मेडिसिन पनि खाने चलन भएकोले अनि बिरामी पपुलेसन पनि बढ्दै गयो। त्यो सबै चिज मिलाएर 20%, 18 to 20%को ग्रोथ भइरहेछ नेपालमा अहिले मेडिसिन कन्जम्सनको।
हजुर, नेपालको औषधि क्षेत्रको ठुलो जिम्मेवारी बोकेको एसियन फार्मास्युटिकलले नेपाली जनतालाई के कस्तो लाभ पुर्याइरहेको छ त अहिले?
यसमा भन्नुपर्दा थुप्रै लाभहरू छ, तर अनसिन। यो कस्तो छ भने यो औषधि भने सेन्सिटिभ इस्यु छ। यसमा एक रुपियाँ पनि दाम बढ्ने बित्तिकै पब्लिकको आवाज आउँछ, दाम बढायो भनेर। त्यसको पछाडि थुप्रै उहरू छ। एक त नेपालमा औषधि उद्योग कसरी औषधि बनिरहेछ भन्ने बारेमा नै मानिसलाई धेरै थाहा छैन। इनफ्याक्ट भन्नु पऱ्यो भने थाहा नै छैन, पढेलेखा मानिसलाई थाहा छैन। हाम्रै साथीहरू युएनमा काम गर्ने, एनजिओ आइएनजिओमा काम गर्ने अथवा इन्टरनेसनल फिल्डमा काम गर्ने, ए तिमीहरूको औषधि उद्योग के के बनाउँछौ, कसरी बनाउँछौ, त्यो क्वेसन उहाँहरूले जब फ्याक्ट्री आएर हेर्नुहुन्छ, हाम्रो मेसिनहरूको बारेमा सुन्नुहुन्छ, अनि बल्ल आमामामा त्यसरी पनि बनाएछ भनेर भनेको छ। त्यसैले म हजुरलाई नै रिक्वेस्ट गर्छु, यो मिडियाबाट चाहिँ त्यो चिजहरू देखाउनु जरुरी छ, कसरी औषधि बन्छ भन्ने कुरा। हिजोको र आजको फरक छ सिनेरियो। अहिले तपाईँको थुप्रै चिजहरू हुन्छ जुन चाहिँ नि क्वालिटी कन्ट्रोललाई बन्या हुन्छ मेसिनहरू, त्यो सबै नेपाली उद्योगहरूले ल्याइसकेका छ। त्यसैले तपाईँको जनतालाई के दिन सक्नुहुन्छ, मतलब जनमानसमा के फाइदा छ त औषधि उद्योग आएर भन्ने भने दुई तिनवटा कुराहरू छन्। जस्तो के भने अब क्वालिटीको औषधि आफ्नै देशमा बन्यो, त्यो पाउन सक्नु ठुलो कुरा हो। अब जस्तो नाकाबन्दीले अलिकति त हामीलाई झस्कायो, भुइँचालोले हामीलाई झस्कायो होइन, त्यति बेला नेपाली उद्योगै हो जसले चाहिँ नि औषधि चाहिँ नि कमी हुन हामी दिन्नौँ भन्यो। हामी रात दिन हामी भुइँचालोको भोलिपल्टदेखि नै मिटिङ गऱ्यौँ। एपन भनेको हाम्रो संस्था छ जुन, त्यो संस्थामा म त्यति बेला अध्यक्ष नै थिएँ। हामी बसेर हामीले मिटिङ गरेर हामी के गऱ्यौँ भने इमिडिएटली हामीले तपाईँको सर्टेज हुन नदिनलाई हामी हरेक फ्याक्ट्रीले के गऱ्यौँ, देशलाई चाहिने औषधि पहिला बनाउँ। औषधिमा थुप्रै किसिमको औषधि हुन्छ, जुन चाहिँ इमिडिएटली चाहिन्छ त्यो चाहिँ नि कमी हुन नदिउँ भनेर हामी लाग्यौँ। र अर्को के भने कैयौँ औषधिहरू बाहिरबाट आउँदा महँगो परे पनि हुन्छ, त्यसलाई नेपाली इन्डस्ट्रीले बनाउँदा सस्तो पर्न जान्छ, त्यो सस्तो पनि हामीले दिइरहेछौँ। अब कोही कोही औषधि बाहिरभन्दा महँगो पनि होला, अब जस्तो औषधिमा अलिकति महँगो भए पनि राष्ट्रकै खानुपर्छ भन्ने हाम्रो भनाइ छ। किन टेक्नोलोजी इम्पोर्ट भयो, सरकारले अब त्यो भन्दाखेरि महँगो औषधि खान किन भन्नुहुन्छ भन्ने क्वेसन पनि उठिरहेछ बजारमा। कारण छ त्यहाँ, किनभने देशमा बनेको औषधि 15 पैसा 15%सम्म महँगो भयो भने पनि राष्ट्रले खपत गर्यो भने म्यान पावरले काम पाउने भयो, नेपालको पैसा नेपालमै आउने भयो, डलर बाहिर जाने भएन होइन इम्पोर्ट गर्दाखेरि। प्लस तपाईँको के हुने भयो, त्यसमा गभर्मेन्टले सब्सिडी दिनु पऱ्यो पब्लिकलाई, फ्री औषधि बाँड्ने गभर्मेन्टको त्यत्रो जिम्मेवारी छ, गर्छु भनेको छ, गाउँ गाउँमा औषधि दिन सकेको छैन। त्यो चिजहरू नेपाली उद्योगसँग टाइअप गरेर नेपाली गभर्मेन्टले बनायो भने, हामीसँग मिलेर गभर्मेन्टले बनाएर प्रडक्ट सँगै मिलेर हातोमालो गरेर बनायो भने हामीले नै कस्ट टु कस्ट प्राइसमा केही मार्जिन राखेर हामीले गभर्मेन्टलाई दिन सक्छौँ। त्यो विश्वास गर्नु पर्यो नेपाली उद्योगलाई।
अहिलेको अवस्थामा कच्चा पदार्थ चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
अहिले हामीले कच्चा पदार्थ सबै इम्पोर्ट गरेर ल्याउँछौँ। मोस्टली कच्चा पदार्थमा सबै इम्पोर्ट हुन्छ। इम्पोर्ट हुनेमा विभिन्न देशहरूबाट इम्पोर्ट भएर आउँछ कच्चा पदार्थ।
बढी चाहिँ कुन देशबाट
कच्चा औषधिको कुरा गर्नुपर्दा कच्चा पदार्थमा बढी चाहिँ नि अहिले संसारमै औषधिको र मेटेरियल बनाउने देशहरूमा चाइना हो सबभन्दा बढी बनाउनेमा, त्यसपछि भारत हो, अनि जापान, तपाईँको युरोपहरू, फ्रान्सबाट पनि आउँछ हाम्रो कुनै प्रडक्टको, जर्मनीबाट आउँछ, विभिन्न देशबाट आउँछ। तर मोस्टली भनौँ न 75% औषधिको र मेटेरियल संसारमै सप्लाई गर्ने अहिले चाइना हो।
हजुर।
त्यसैले चाइनाबाट नै गएको औषधि फेरि रिफाइन भएर विभिन्न देशबाट पनि आइराखेको छ।
म फेरि पनि एसियन फार्मातिर फर्किन्छु। एसियन फार्मास्युटिकल्सले नेपालमा सामाजिक उत्थानका काममा चाहिँ कतिको संलग्नता बढाएको छ त?
एसियनको डाइरेक्ट इन्डाइरेक्ट एसियनकै इन्भल्भमेन्ट भएका हामी सबै पार्टनरहरू हौँ। हामीले गरिरहेछौँ। तपाईँले सिएसआरकै कुरा गर्नुहुन्छ भने त्यसलाई कति चिजमा जोड्न मिल्दैन, हामीले दिएका स्याम्पललाई सिएसआरमा जोड्न नमिल्ला, तर पनि एसियन फार्मास्युटिकलले थुप्रै सामाजिक कामहरू गरेका छ। हामीले फ्री हेल्थ क्याम्पहरूदेखि लिएर र अरू हुँदा त भैँचालो हुँदाखेरि हामीले नेपाली इन्डस्ट्रीहरू सबै मिलेर कलेक्ट गरेका थियौँ। त्यसमा एसियन फार्मास्युटिकलले पहिल्यै एनाउन्स गर्दै थियो, हामी चाहिँ नि चाहिन्छ भने हामीले जति पनि औषधि दिने भन्दाखेरि हाम्रो 1 करोडसम्मको पनि दिने भनेर भनेका थियौँ। हाम्रोबाट 87 लाख 87 लाखको औषधि हामीले फ्रीमा बाँडेका थियौँ। त्यति बेला हाम्रो सिएसआरको बजेटबाट हामीले स्टुडेन्ट पढाउने सर्टेन चिजहरू गरिरहेका छौँ।
यो कम्पनीमा अहिले तत्काल कुन कुन रोगसँग सम्बन्धित औषधिहरू चाहिँ उत्पादन हुन्छ?
जस्तो ग्यास्ट्रोइन्ट्रोलोजिकलहरू भयो, अनि मेन्टल डिजिजहरू। अब मेन्टल डिजिजमा थुप्रै रोगहरू हुन्छ। मानिसले यहाँ सिधै पागल भन्छन्, पागलपन त्यो पागल मात्रै होइन। मेन्टलमा हाम्रो हात दुख्यो भने होइन औषधि खाएर पेन किलर खाएर ठिक गर्छौँ, अपरेसन गरेर हड्डी मिलाए जस्तै मेन्टलमा पनि थुप्रै औषधिहरू हुन्छ जुनले चाहिँ नि कुन स्टेपमा कुन खाने भन्ने, त्यसमा पनि पचासौँ सयवटा प्रडक्टहरू छ, त्यो हामीले बनाउँछौँ। मेन्टलको छ, पेन किलर छ, अहिले लिडिङ पेन किलर एसियनको निम्स भने अब लिडिङ पेन किलरै हो, त्यो छ। अनि थुप्रै अरू पनि छ भनौँ न, शेर्पा भन्ने थुप्रै हाम्रो ग्यास्ट्रोइन्ट्रोलोजिकल, एन्टिबायोटिक, अनि सुगरको औषधिहरू, अब हार्टको औषधिहरूमा पनि हामी आउँदैछौँ, दुई चारवटा प्रडक्ट आइसक्यो।
यो कम्पनीमा औषधि उत्पादन गर्ने प्रक्रिया चाहिँ कस्तो छ त, अलिकति जानकारी गराइदिनु।
यो औषधिमा जहाँ पनि संसारमा एउटा नियम छ, WHO ले गाइडलाइन दिया हुन्छ, फार्माकोपिया हुन्छ, यसको डिक्सनरी फार्माकोपिया भने थाहा छ, कतिलाई थाहा नहुन सक्छ होइन, यो टिभी हेर्ने सबैलाई थाहा नहुन सक्छ, म अलिकति एक्सप्लेन गरिदिउँ। फार्माकोपियामा चाहिँ औषधि कुनै पनि बन्दाखेरि WHO को माध्यमबाट त्यो पास भए हुन्छ, त्यसमा चाहिँ नि त्यसको कम्पोजिसन कसरी गर्ने, के के मिलाएर बनाउने, कसरी बनाउने भन्ने डिटेल हुन्छ, त्यसको आधारमा बन्या हुन्छ। त्यो हाम्रो चाहिँ नि मुखपत्र भने जस्तो भनौँ न, त्यो के संविधान भन्ने के भन्ने, त्यसको आधारमा औषधिहरू बन्छ। त्यसमा हरेक स्टेप बाई स्टेप ल्याबमा टेस्ट गरेर स्टेप बाई स्टेप गरेर बन्या हुन्छ। एउटा एउटा मात्रै औषधिमा पनि त्यसमा थुप्रै अरू मोलिक्युलहरू मिलेर अनि बल्ल औषधि बन्या हुन्छ। त्यसको लागि ल्याबमा तपाईँको त्यसको केमिकल टेस्ट गर्ने ल्याबहरू करोडौँ पर्ने मेसिनहरूको थ्रु टेस्ट भएर त्यो केमिकललाई जाँचेर फरेन पार्टिकल त्यसमा छैन भन्ने बुझेर अनि बल्ल औषधि बन्या हुन्छ।
नेपाली औषधि र ले विदेशी औषधिसँग प्रतिस्पर्धा गर्नुपर्दा कतिको गाह्रो हुन्छ?
गाह्रो छ। नेपालमा विदेशी औषधिहरूसँग प्रतिस्पर्धा गर्दाखेरि गाह्रो भइरहेछ, तर फेयर कम्पिटिसन भयो भने हामीलाई गाह्रो हुँदैन। किन उनीहरूले पनि प्रडक्ट गरेरै पठायो, हामीले पनि प्रडक्ट गर्ने हो भनौँ न। त्यो इम्पोर्ट हुने औषधिमा उनीहरूले पनि र मेटेरियल विदेशबाट मगाएरै गरे हो, आफ्नै र मेटेरियल पनि छैन कति देशको, उनीहरूले पनि बनाएरै पठायो, हामीले पनि बनाएर पठाउने हो। त्यसैले अघि नै मैले तपाईँलाई भने अलिकति महँगो भए पनि राष्ट्रिय उद्योगलाई सपोर्ट गरेर गभर्मेन्टले सब्सिडी दिएर भए पनि टेक्नोलोजी भित्राउनुपर्छ। यो टेक्नोलोजीको कुरा हो, साइन्टिस्टहरूले काम गर्ने ठाउँ हो यो। फार्मासिस्टहरू भनौँ न, एउटा एउटा इन्डस्ट्रीमा तपाईँको केही नभए 50-60 जना फार्मासिस्टहरू हुन्छन्, साइन्टिस्टहरू हुन्छन्, उनीहरूले गर्ने काम हो, उनीहरूले रोजगारी पाएको ठाउँ हो। उनीहरूले अब भनौँ न विदेशी औषधिसँग कम्पिटिसन गर्नलाई हामीले यहाँको मेन पावर डेभलप गरेर राम्रोसँग बनायौँ भने हाम्रो अलिअलि महँगो पनि पर्ला, त्यही पनि हाम्रो क्वालिटीमा चाहिँ च्यालेन्ज हुनसक्छ। किन राष्ट्रले क्वालिटीलाई इमिडिएटली चेक गर्न सक्छ। अहिले बाहिरबाट आएको औषधिमा कैयौँ चिज कैयौँ पेपरहरूमा हामीले पढ्न पाइरहेछौँ, गभर्मेन्टलाई थाहा नै नभइकन बोर्डरबाट इन्ट्री भएर आइरहेछ औषधिहरू। अब नाम नक्कली राम्रो कम्पनीको हुनसक्छ नाम चाहिँ, तर औषधि चाहिँ त्यो नभएको पनि हुनसक्छ, अर्कैले त्यसमा मिलाएर हालेको हुनसक्छ, त्यस्तो औषधिहरू आइरहेछ। त्यसले गर्दा नेपाली प्रडक्ट खानलाई ढुक्क हुन सक्यो, किन नेपाली प्रडक्टको डुप्लिकेट अझै भइसकेको छैन। र नेपाली इन्डस्ट्रीको लागि गभर्मेन्टले भनौँ न डिडिए जो यसको निकाय छ चेक गर्ने, स्वास्थ्य मन्त्रालय अन्तर्गतको, त्यसले चेक गरेर फ्याक्ट्रीलाई इमिडिएटली एउटा क्वालिटीमा एस्योरेन्सको ऊ गर्न दिन सक्छ, भनौँ न जनतालाई प्रतिभूति दिन सक्छ। अब यो चिजले गर्दाखेरि अवश्य पनि त्योसँग कम्पिटिसन गर्न गाह्रो भए पनि हामी गाह्रोलाई गाह्रो नमानेर कम्पिटिसन गरेरै हिँडिरहेछौँ। अब ओपन बोर्डरबाट जताभावी आएर जताभावी मार्केटिङ गरेर होइन, त्यसमा डिल बोनस गलत तरिकाले दिएर बेच्दाखेरि चाहिँ हामीलाई गाह्रो हुन्छ। इथिकल मार्केटिङ गर्ने हो भने हामी च्यालेन्ज गर्न तयार छौँ, नेपाली उद्योगहरूले च्यालेन्ज गर्न तयार छौँ, त्यसमा एसियन पनि एकदम अगाडि नै हुनेछ।
हजुर, मार्केटमा प्रतिस्पर्धा गर्न त गाह्रो छ भन्नुभयो, औषधि उत्पादन गर्न चाहिँ कतिको गाह्रो छ अथवा समस्याहरू कस्ता छन् त औषधि उत्पादन?
औषधि बनाउनलाई गाह्रो छैन, किन हामीसँग पनि त्यो इक्विपमेन्ट छ, हामीसँग पनि त्यो टेक्नोलोजी आइरहेको छ। हामीलाई नयाँ औषधि, कम्प्लिकेटेड औषधि बनाउनु पऱ्यो भने हामीले एक्सपर्ट ल्याउँछौँ। हामीले त्यो फर्मुलेसन गर्नलाई, त्यसको फर्मुलेसन गरेर त्यो ननिक्लेसम्मलाई टेस्ट गर्नलाई एक्सपर्टहरू ल्याएर यहाँको हाम्रो एक्सपर्टहरूसँग बसेर उनीहरूले फर्मुलेसन तयार गर्छन्। फर्मुलेसन तयार गर्दा सबै रेकर्ड हुन्छ, यत्रो यत्रो फाइल बन्छ एउटा औषधि बनाउँदा, त्यो फाइलमा डिटेल लेख्या हुन्छ, त्यो अनुसार अर्को बनाउनलाई कन्टिन्युस हुन्छ, त्यो बनाउनलाई केही कस्ट लाग्छ, त्यो उनीहरूले पनि तिरेको हुन्छ, त्यो चिज हामीले पनि तिर्नुपर्ने हो, त्यो हामीले लिएर बनाइरहेका छौँ।
सुनिन्छ बाहिरतिर औषधिमा चाहिँ निकै चाँडो चाहिँ बङ्गलादेशले फड्को मारेको छ, नेपालले पनि त्यसै गरी फड्को मार्न सक्छ त?
एकदम राम्रो कुरा उठाउनु भयो। बङ्गलादेशको बारेमा तपाईँले केही स्टडी गर्नुभएको रहेछ। बङ्गलादेश यस्तो देश हो जसले यो क्षेत्रमा एकदम छिटो फड्को मारे हो।
हजुर।
बङ्गलादेशमा अहिले उनीहरूको देशले विदेशी औषधि इम्पोर्ट गर्ने भने 3-4% मात्रै हो, 5% राखिदिउँ, 5% भन्दा बढी उनीहरूले आफ्नै देशको औषधिले आफूलाई जनतालाई दिन सकेका छ। सुरुमा उनीहरूले त्यो औषधि उत्पादन गर्दा महँगो पर्यो, त्यही पनि देशको नीति, सरकारको नीति यस्तो आयो कि हाम्रो देशमा कुनै पनि दुईटा उद्योगले बनाएको प्रडक्ट छ भने त्यो प्रडक्ट देशले नै बनाउनु पर्छ भन्ने कानुन ल्याइदियो देशले। त्यसरी कानुन ल्याएपछि औषधि धेरैले बनाउन थालेपछि सस्तो पर्नु गयो, अनि राम्रो औषधि बन्न थाल्यो र अहिले बङ्गलादेश चाहिँ सक्षम छ र विश्वको 112वटा देशमा उसले एक्सपोर्ट गर्छ।
नेपाली औषधि निर्यात गर्ने अवस्था चाहिँ कस्तो छ त?
त्यही हो, हामीलाई सरकारको नीति राम्रो चाहियो।
हजुर।
सरकारमा बस्नेहरूको नीति हामीले राम्रो गरेका छौँ भन्छ हो। डिडिएले अहिले सपोर्ट गरेरै हामी नेपालको औषधि उद्योगहरू WHO जिएमपीमा अगाडि बढ्या हौँ। डिडिएले राम्रो सपोर्ट नगरे भए हुन्थेन, स्वास्थ्य मन्त्रालय डिडिएले, तर पुगेन, पहुँच त्यतिले पुगेन, फड्को मार्नलाई त्यति नर्मल काम गरे जस्तो भयो त्यो। नर्मल काम गरेर हामी अगाडि बढ्न सक्दैनौँ। यो देशले नर्मल काम गरेर अगाडि बढ्ने भने अब गाह्रो भयो, किन हाम्रो छेउछाउमा धेरै नै दौडेका देशहरू परे के। हामीले लखेट्नुपर्छ तिनलाई, लखेट्नलाई हिँडेर लखेट्न सकिन्न, हामी दौड्नै पर्छ। दौड्ने टाइपको खै त नीतिहरू, देशले केही चिज डेभलप गर्न छ भने दौडिने टाइपको नीतिहरू ल्याउनु पर्यो। त्यो भने औषधि उद्योगलाई सपोर्ट भनेको के छ? सपोर्ट केही पनि छैन। आज विश्वमा थुप्रै देशहरू छन् जहाँ चाहिँ नि औषधि उद्योगलाई सपोर्ट गर्छ। हाम्रै छिमेकी राष्ट्र भारत, आज नेपालमा डोमिनेसन कसको औषधिको छ भन्दा भारतको छ। भारतको 60 भनौँ, अब टोटल 60% इम्पोर्ट हुने औषधिमा भारतकै त्यो इम्पोर्ट मध्येमा 80%, 85%, 90% भारतको छ। भनेपछि भारतले कसरी औषधि उद्योग ल्यायो, बङ्गलादेशले कसरी औषधि उद्योग ल्यायो भन्ने कुरा हामीले स्टडी गर्नु जरुरी छ। हामीले त गरिरहेछौँ, हामी उद्योग गर्नेले गरेका छौँ, तर प्लानिङ गर्नेहरूले, स्वास्थ्य मन्त्रालयले प्लानिङ गर्नेले त्यसलाई ए हो रहेछ भनेर रियालिटी हो, हामीले भनेको कुरा सत्य हो या झुटो हो गएर हेरेर ए यसरी फड्को मार्दो रहेछ भन्ने ल्याउनु पर्यो नीति, होइन भन्नुहोस् त? त्यो ल्याउनको लागि भारतले के गर्छ? भारतमा बीसौँवटा संस्था छ जसले औषधि उद्योगलाई बढाउनलाई सहयोग गरेको छ। सरकारले, स्वास्थ्य मन्त्रालय अन्तर्गतको सरकारले औषधिको नयाँ मोलिक्युल ल्याउनु पऱ्यो भने त्यो टेस्ट गर्नलाई खर्च सबै सरकारले गरिदिन्छ। हामीले यहाँ आफै गर्नु परिरहेको हुन्छ कैयौँ चिजहरू। त्यहाँ ब्याङ्क रेटहरू सस्तो रेटमा इन्ट्रेस्टमा पैसा दिइरहेछ ब्याङ्कले। अनि औषधि फ्याक्ट्री खोल्नलाई 10 वर्षसम्म उहाँ चाहिँ ट्याक्स फ्री छ। कैयौँ ठाउँमा त औषधि फ्याक्ट्री खोल्नलाई जग्गै किन्न पर्दैन, जग्गा पानी बत्ती लगाएको जग्गाहरू डेभलप गरिरहेछ। सिक्किममा, गोवामा, के अरे यो बद्दी भन्ने ठाउँमा देहरादुनको माथि होइन, सारा ठाउँमा जग्गा दिएर गभर्मेन्टले फ्रीमा फ्याक्ट्री लगाऊ आऊ भनेको छ। अनि कुनै ठाउँमा एक्सपोर्ट गर्नु पऱ्यो भने रेजिस्ट्रेसन फी एकदम महँगो लाग्छ। हामीले अहिले कुनै औषधि हाम्रो बाहिर एक्सपोर्ट गर्नु पऱ्यो भने हाम्रो औषधि रेजिस्टर गर्नलाई लाखौँ रुपियाँ लाग्छ। 30-35 लाख, 50 लाख जति नभइकन हामी बाहिर जान सक्दैनौँ। हाम्रो औषधिलाई चिनेकै हुन्न त्यो देशले। हामीले चिनाउनलाई भन्दा पहिला रेजिस्टर गर्नलाई नै पचासौँ लाख रुपियाँ खर्च गरेर हामी जाने स्थिति सबैको छैन, होइन? आज यत्रो उद्योगको सबैको छैन भने त्यो भारतमा सरकारले गरिदिन्छ। हेर्नुहोस्, त्यहाँ संस्था छ, त्यो संस्था अन्तर्गतबाट सरकारले त्यो रेजिस्ट्रेसन गरेर बिक्री गर्नलाई सपोर्ट गर्छ। हाम्रो देशमा कुनै पनि सरकारले त्यो सायद सोचे पनि छैन, गर्ने कहिले गर्ने हो हेरौँ। अब योभन्दा पहिला हामीले गगन थापा मन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले गरेर सबै प्रेजेन्टेसन गरेका थियौँ। गर्दाखेरि उहाँले चाहिँ नि म यो गरेरै छोड्छु भन्नुभएको थियो। अब यहाँ अब त्यही हो, हाम्रो सरकार भन्ने अब कसलाई भन्ने है, सरकार बाटैभरिका सबै सरकार भइसक्यो। किन 9 महिना मन्त्रीकाल होइन, 9 महिनामा सबै प्रधानमन्त्री सबै मन्त्री सबैले गर्दा नपाइकन छोड्नु पऱ्यो नि त। अब एउटा स्थिर गभर्मेन्ट आएको छ। अहिलेको देख्दाखेरि, अहिलेको स्थिर गभर्मेन्टमा मन्त्रीहरूको काम हेरेको देख्दाखेरि त सायद गर्न सक्ने हामीलाई चाहिँ आश पलाएको छ। यस्तो नीति बनाउनु पऱ्यो कि आज ल्याएको नीतिलाई भोलि नै सरकारले चेन्ज गर्ने टाइपका कुराहरू ल्याउनु भएन। एज अ उद्योगी एफएनसिसिआईको पनि एउटा मेम्बरको नाताले हामीले त्यही भन्छौँ। अब प्लास्टिक उद्योग बन्द गर्ने भन्ने न्युज आउँछ कहिले कहिले, के बन्द गर्ने डर लागिरहेको छ क्या हामीलाई जहिले पनि। यो डराएर काम गर्नुपर्ने स्थिति छ नेपालको इन्डस्ट्रीवालालाई। दिल खोलेर ढुक्कसँग हामी इन्डस्ट्रियलिस्ट हौँ, हामीले राम्रोसँग काम गर्न खोजेका छौँ। कति बाध्यताले हामीले गलत गरे होला, त्यो बाध्यतामा गभर्मेन्ट पनि सामेल छ कि गभर्मेन्टले त्यो बाध्यता हटाइदियो भने सबै इन्डस्ट्रीवालाहरूले राम्रै बाटोमा अगाडि बढ्न खोज्छ नि, होइन? लगानी गरेको घरको पैसा, घरका इभन भनौँ न सबै इन्डस्ट्रीवालाले घरद्वार सबै ब्याङ्कमा राखेर लोन लिएर काम गरे हुन्छ। भोलि घरमा रात दिन श्रीमतीहरूको टोकाइ त खाइराखेका होला सबै इन्डस्ट्रीवालाले। कति के अरे तपाईँहरू इन्डस्ट्री बढाउनुपर्छ, इन्डस्ट्री हाम्रा घर राखेर भनेर कराइराखेका होलान्, होइन? त्यो चिजलाई च्यालेन्ज गरेर अगाडि बढाएको छ भने गभर्मेन्टले त्यो चिज देखेकै छैन क्या। त्यतातिर हेरिदिनु पऱ्यो, रियल दुःख हेर्नु पऱ्यो। खालि इन्डस्ट्रीवालाले गलत गरेका दुई चारवटा केसलाई लिएर सबै व्यापारीलाई सबै इन्डस्ट्रीलाई गलत गर्ने, ट्याक्स नतिर्ने, चोर फटा हुन् भन्न भएन।
गगन थापा स्वास्थ्य मन्त्री हुँदा चाहिँ 30 प्रकारका औषधिहरूलाई प्रतिबन्ध गर्ने भनिएको थियो। ती प्रतिबन्ध गरिएका औषधि अहिले विदेशबाट आउँछन् कि आउँदैनन्?
त्यो त्यसरी डाइरेक्ट भन्दाखेरि नेगेटिभ प्रचार भइरहेछ। गगन थापाले भन्न खोजेको नेपालमा उत्पादन भएर जुन नेपाली कम्पनीले पाँचौँ दसौँवटा भन्दा बढी कम्पनीले बनाइराखेका कमन प्रडक्ट के छ भनेर हेर्दाखेरि 30वटा भेटिए। यो औषधि 30वटा चाहिँ उहाँले 60वटा 70वटा छ, तर उहाँले 30वटालाई मात्रै पहिला गरौँ न भन्ने कुरा ल्याउनु भयो। त्यो औषधि नेपालमा यति धेरै बनिरहेछ कि नेपालको प्रायः सबै इन्डस्ट्रीले बनाएको छ, त्यो ल्याउनै पर्दैन, कमसेकम त्यसलाई त रोकिदिउँ भन्ने हाम्रो आधार ऊ हो। त्योभन्दा हाम्रो इम्पोर्टर साथीहरू हामीसँग रिसाउनु भयो, ए ल यिनीहरूले फल्ना विरोधी भयो, यो विरोधी भयो, भारत विरोधी भयो, चाइना विरोधी भयो, नाना थरीको पोलिटिकल्ली घुसाइयो कि यहाँ कुरा। त्यो होइन, हामी चाइनालाई पनि रिलेसन राखेर हिँड्नुपर्छ, इन्डियालाई पनि रिलेसन। हामीले नेपाल सोच्नुपर्छ पहिला। यो खालि यो मन त नेपाली हो भनेर गीत गाएर त हुँदैन नि, काम गर्नु पऱ्यो नि, होइन? हामीले नेपाली बनेर नेपाली प्रडक्ट गर्नु पऱ्यो। चाहे तपाईँले तरकारीको कुरा गर्नुहोस्, चाहे तपाईँले सिमेन्टको कुरा गर्नुहोस्, चाहे छडको कुरा गर्नुहोस्, पहिला नेपाली प्रडक्ट गर्नु पऱ्यो। क्वालिटी छैन भने गभर्मेन्टले डन्डा लाउनु पऱ्यो, क्वालिटी ल्याउनु पऱ्यो। औषधि पनि नेपाली खानु पऱ्यो। 30-30वटा औषधि नेपाली भइसकेपछि गगन थापाज्यूलाई हामीले सबै चिज देखाउँदा उहाँ कन्भिन्स हुनुभयो र त्यसलाई कसरी हुन्छ म्यानेज गर्न खोज्नुभयो। रोक्ने भन्ने शब्दभन्दा म्यानेज गर्न खोज्यो, देशको उद्योगलाई सपोर्ट पनि गर्ने, बाहिरलाई पनि असर नपर्ने हिसाबले लैजान खोज्नु भएको थियो। त्यो कम्प्लिट भएको छैन। अब त्यो सायद आउने गभर्मेन्टले राम्रो लाग्यो भने अगाडि बढाउला भन्ने हामी आशमा छौँ। अब त हामी के भन्छौँ, 30वटा होइन, नेपालमा प्रडक्ट हुने चिजहरू सिमेन्टलाई रोकिरहेको छ नि त गभर्मेन्टले, होइन? त्यस्तै अरू चिज थुप्रेर रोकेको छ नि, त्यो किन औषधिलाई नरोक्ने? औषधिलाई पनि रोक्नुपर्छ। त्यो रोकेर असर कसैलाई नपरोस्, इम्पोर्टरलाई पनि असर नपर्ने किसिमले रोक्नु पर्यो।
औषधिको क्षेत्रमा सरकारी तर्फबाट चाहिँ के कस्तो कमजोरी भएको जस्तो लाग्छ तपाईँलाई?
अघि मैले भने चाहिँ सरकारको सर्टेन सपोर्ट छ, सरकारले गरे छैन भन्ने होइन। जो पनि हाकिमहरू आउनुहुन्छ, जो पनि मान्छेहरू आउँछ, हामीले यत्रो गर्दा गर्दै तपाईँहरूले हामीलाई चाहिँ गरेन भन्नुहुन्छ। उहाँहरूले गरेको पुगेन। अघि भने नि मैले, दौड्नु पर्यो। उहाँहरू त्यो बसेर काम भएन, दौड्ने कामै भएको छैन। दौड्ने भने के हो, बसेर हामीसँग डिस्कस गरेर थुप्रै दिएका छौँ। एउटा औषधि नयाँ बनाउनु पर्यो नेपाली इन्डस्ट्रीले भने त्यो औषधि बनाउनलाई हामीलाई महिनौँ वर्षौँ, एक एक वर्ष एप्लिकेसन दिएको भए हामीले एक वर्षसम्म एप्लिकेसन दिँदा एउटा प्रडक्टकै नाम लिएर म भन्छु, लिनाग्लिप्टिन भन्ने औषधि हामीले एप्लिकेसन दिएको 1-1.5 वर्षमा बल्ल हामीलाई बनाउने पर्मिसन दियो, इम्पोर्टरलाई पहिल्यै ल्याउन दियो। ठुलो देशहरूले त बनाइसकेका हुन्छ नि कुनै पनि चिज, त्यसलाई ल्याउन दियो, ठिक छ ल्याओस्। त्यसलाई ल्याउन दिएपछि हामीले बनाउँछौँ भनेपछि हामीलाई पनि त बनाउनु दिनु पऱ्यो नि। अनि हामीलाई चाहिँ बनाउन नदिएर रोकियो 1-1.5 वर्ष, इम्पोर्टरलाई मजाले बेच्न दियो भनेपछि विदेशीलाई सपोर्ट, निर्यात आयात नीतिलाई चाहिँ सपोर्ट, इन्डस्ट्रीलाई सपोर्ट भएन। अब यो कुरा उहाँहरूले कागज मैले भनेको कुरा प्रुफ हेर्नलाई उहाँहरूले आफ्नै अफिसको कागज पल्टाएर हेरे हुन्छ। हामीले बनाउन नसकेर हाम्रो ढिलो भएको होइन, उहाँहरूले हामीलाई रोक्देरै हो, 100% रोकेर। त्यसरी रोकिएको औषधिहरू थुप्रै छ। अहिले पनि हामीले दिएका छौँ, मिटिङ बस्न सकेन भन्नुहुन्छ। त्यो मिटिङ औषधि नयाँ दिनलाई मन्त्रालयको सचिव रे अनि मन्त्री रे कोरे कोरे दुनियाँभरि बसेर त्यो डिडिएको स्टाफहरू, त्यहाँको एउटा कमिटी, त्यो कमिटीले सिफारिस गर्नु पर्यो, सिफारिस गरेको कमिटीले मन्त्रालय लैजान पर्यो, अनि त्यहाँ सबैको टाइम हुँदैन। अब त्यो गरेपछि त्यो सिस्टमै जब गलत छ भने त्यहाँ त्यो सिस्टमलाई डेभलप गर्नु पर्यो नि त।
औषधिमा चाहिँ आत्मनिर्भर बनाउने भनेर नीति बनेको छ, तर पनि नेपाली औषधि उत्पादन गर्नलाई चाहिँ बाटो सजिलो छैन भन्नुहुन्छ।
छैन। र यो अहिले तपाईँले भने वर्डलाई अलिकति क्लियर गर्नलाई नेपालमा औषधिको आत्मनिर्भरतातर्फ जाने भन्ने हो, आत्मनिर्भर हुन सक्दैनौँ हामी। अहिले नै म भनिदिन्छु, भारत पनि आत्मनिर्भर छैन, थाहा छै छैन तपाईँलाई? अहिले भारतले पनि अहिले स्विजरल्यान्ड, जर्मनीबाट थुप्रै औषधि मगाउँछ, पर्सेन्टेज कम होला, उनीहरूको पर्सेन्टेज अफ आत्मनिर्भर कम छ, हाम्रो त्योभन्दा ग्याप बढी होला। बङ्गलादेशको अघि मैले भने 5% इम्पोर्ट गर्छ, अरू आत्मनिर्भर छ। भारत 2% नै आत्मनिर्भर नहोला, तर पनि छ त इम्पोर्ट गर्ने, उसको पनि त रहन्छ नि त। भनेपछि हामी 80% आत्मनिर्भर हुनलाई हामीलाई नीति बनायो भने विदिन 1-2 इयरै हामी पुग्छौँ। तर अहिले के छ, अहिले हामी इम्पोर्ट 60% छ भने 55-60% इम्पोर्ट छ अहिले। अनि एक्सपोर्ट के अरे हाम्रो प्रडक्सन 40-45 प्रडक्ट छ, 45% छ। भनेपछि हामी 80% भयो भने हाम्रो कति अरबको बिजनेस बढ्यो। मेरो बिजनेस बढ्यो भनेर मैले भने देशको बढ्यो, कति मान्छेले रोजगारी पाए, देशको कति डलर देशमा बच्ने भयो, इम्पोर्टबाट हामीलाई कति सजिलो हुने भयो। भोलि केही भयो भनौँ न, केही डिस्टर्बेन्स भयो भने हामीले आफ्नो औषधि दिन सक्यौँ। डिडिएले, सरकारले झ्याप्पाएर हाम्रो औषधिमा तपाईँहरूलाई जहिले पनि welcome छ। हाम्रो औषधि उद्योग आउनुलाई क्यामेरा लिएर आउनुहोस्, तपाईँ आउनुहोस्, झ्याप्प घुस्नुहोस्, कसरी बनाएको छ औषधि हेर्न सक्नुहुन्छ। विदेशको औषधिको फ्याक्ट्री हेर्न सक्नुहुन्छ तपाईँ गएर। तपाईँले पर्मिसन लिएर पनि पाउनुहुन्न, कति देशले दिँदै दिँदैनन्, यति पावरफुल छ, तपाईँलाई घुस्न पनि दिँदैनन्। हाम्रोमा घुस्न नदिने कोही छ? आउनुहोस्। एपोनको नाताले म अहिले इमिडिएट पास्ट प्रेसिडेन्ट हो, होइन? हाम्रो अध्यक्षलाई पनि तपाईँले गएर इन्टरभ्यू लिनुहोस्, उहाँले त्यही भन्नुहुन्छ र हाम्रा पूर्व अध्यक्षले पनि त्यही भन्नुहुन्छ। हाम्रो औषधि उद्योगमा तपाईँहरू सिधा आउनुहोस्, झ्याप्प जानुहोस्, कसरी औषधि बनाएको छ हेर्नुहोस्, गल्ती छ भने हामी सुधार्न तयार छौँ, केही कमजोरी भेटेला तर पनि हामीमा चाहिँ क्वालिटीको लागि कन्सियस छौँ।
हामी फेरि एसियन तर्फै फर्किन्छौँ। एसियन फार्मास्युटिकल्सको भावी योजना चाहिँ के छ त?
एसियन फार्मास्युटिकलको भावी योजना प्रडक्ट बढाउँदै जाने हो।
हजुर।
मेन त कुनै पनि औषधि उद्योगको प्रडक्ट बढाउँदै जाने नै योजना हो। हामीले अझ नेपाललाई चाहिने औषधिहरू जुनले निर्यात कम गर्दै जानलाई बढाउँदै जाने हो। अहिलेको नेपाली डक्टरहरूले नेपाली औषधि थुप्रै प्रिस्क्राइब गर्न थाल्नु भएको छ। अहिले धेरै डक्टरहरू यहीँ पनि उत्पादन हुनुभयो। कति केसमा त डक्टरहरूले सहयोग गरेन भन्ने पनि नचाहिने न्युज आयो, होइन? बाहिरबाट पढेर आउने डक्टरलाई नेपाली औषधिको बारेमा कम थाहा भयो, अहिले थाहा पाउँदै जानुभयो उहाँहरूले। हामीले एक्सपो गर्न थाल्यौँ, फर्मा एक्सपो हामीले गर्न थाल्यौँ। एपनले एसियन एक्लै छुट्टै बोल्नै नसक्ने हुँदो रहेछ। हेर्नुहोस्, हामी सब एक हो, एक हुनुपर्छ। अब औषधि उद्योगलाई चलाउनलाई, एसियनलाई चलाउनु पनि नेपाली फर्मा उद्योगमा हामीले फर्मा हुन्छ नि जुन फर्मामा हामीले देखाउन सक्यौँ मेसिनहरू, कति मान्छे फ्याक्ट्री जान भ्याएन, त्यो देखेपछि पनि प्रिस्क्राइबरहरूलाई इजी भयो। एउटा औषधि बनाएर अर्को औषधि ब्याच फेर्न पऱ्यो भने त्यो रुमलाई क्लिन गर्नलाई लाखौँ सयौँ हजारौँ रुपियाँ लाग्छ, लाख त लाग्दैन, हजार रुपियाँभन्दा दसौँ हजारभन्दा बढी लाग्छ। त्यो मेसिनलाई साफ मात्रै गर्दैनौँ कि हामीले सबै उद्योगले, एसियनको पनि त्यो छ, ल्याबको पुरा हावा पनि टेस्ट गर्छौँ, त्यसमा मोलिक्युल कतै पहिलाको मोलिक्युल छ कि भनेर। अनि त्यो WHO GMP अघि भने नि गाइडलाइन, तपाईँको फार्माकोपियाको गाइडलाइन अनुसार कतिसम्म त्यहाँ हुनुपर्छ भनेर त्यो पानीले धोएर मेसिनमा त्यो पानी टेस्ट हुन्छ। त्यो पानीमा कतिसम्म पहिलाको मोलिक्युल छ भन्ने टेस्ट भएर माइनस कतिसम्म ओके भन्छ, अनि बल्ल हामी अर्को प्रडक्ट गर्छौँ। त्यो पानी बगेर गएर जम्मा हुने ठाउँको पानीलाई हामीले सफा गरेका छौँ। ETP project त्यसमा होइन, इन्भाइरोमेन्ट ट्रिटमेन्ट प्रोजेक्ट हुन्छ, त्यसमा पुरा पानीलाई हामीले सफा गरेर त्यो डेट एक्सपायर भएको औषधि पनि लगेर हामीले त्यसरी नै त्यसमा नै घोल्छौँ। अनि त्यो पानीलाई पुरा त्यसलाई फेरि डिटोक्सिफिकेसन गर्छौँ, त्यसलाई न्युट्रलाइज गर्छौँ भनौँ न, मान्छेकोमा चाहिँ डिटोक्सिफिकेसन भनिन्छ, त्यसलाई न्युट्रलाइज गर्छौँ। न्युट्रलाइज गरेर त्यो पानीलाई गार्डनमा हाल्छौँ। गार्डनमा पानी हाल्दाखेरि प्लान्टहरू मर्न हुँदैन, प्लान्टहरू माछा पनि पाल्ने चलन छ। हामीले मेरो एसियनमा चाहिँ माछा पालेको छैन, मैले नभएको कुरा बोल्नु भएन, तर कति फ्याक्ट्रीले माछा पनि पाल्छ त्यो साइडमा पोखरी राखेर। हाम्रो स्पेसले गर्दा हामी चाहिँ त्यो पानी चाहिँ प्लान्टमा हाल्छौँ, हाम्रो गार्डनमा हाल्छौँ। गार्डनको कुनै पनि बिरुवा मर्न हुँदैन, त्यसको मतलब त्यो पानी स्वच्छ छ। फालेको पानीको कुरा गर्दैछु म, औषधि बनेर गएर बगेर जम्मा भएको पानीलाई पनि हामी ट्रिटमेन्ट गरेर नेचरमा छोड्छौँ भनेपछि त्यति कन्सियस छ नेपालमा भएको उद्योग। त्यो त हेर्न सक्छ नि डिडिएले, स्वास्थ्य मन्त्रालयले। बाहिरबाट इम्पोर्ट भएर आएर औषधिमा कसले हेर्न सक्छ?
अन्त्यमा नेपालमै केही गर्न सकिन्छ भनेर नेपाली औषधि कम्पनी सञ्चालकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपालमा धेरै चिज गर्न सकिन्छ। अब म त अहिले औषधिको तपाईँले इन्टरभ्यू लिन आउनु भएको छ, औषधिकै कुरा आयो। मैले आज बिहान मात्रै पत्रिकामा हेरेँ, कोरियाले 58 घन्टाको टोटल विकको टाइमलाई 48 कति 68 घन्टाको टाइमलाई 58 घन्टा गर्यो भनेर दिएको थियो। 58 घन्टा डिभाइडेड बाई 6 डे गर्यो अथवा 5 डे गर्यो भने कति घन्टा काम गर्नु पर्दो रहेछ दिनको? यो साउथ कोरियाको कुरा आजकै न्युज पेपरमा छ। मैले क्यालकुलेट गर्दाखेरि 8.5 8.75 घन्टा काम गर्नुपर्ने रहेछ, जबकि नेपालमा 9-10 घन्टा काम गरायो भने जुलुस निक्लिन्छ, नेता आउँछन्, ए काम बढी गराइछ, ह्युमन राइट, यहाँ त आइहाल्छ ह्युमन राइट म्यान। हामी त कसरी बढी काम गरेर देश अगाडि बढाउने त्यो गर्नु पर्यो। ठिक छ, पैसा कम छ भने बढाउनु पैसा, त्यो 8 घन्टाको तलबलाई बढाएर 9 घन्टा 10 घन्टा 12 घन्टाको दिनुपर्छ त्यो, तर काम गराउनु पहिला देशलाई विकास गर्नलाई।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकबिन, औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटको आजको एपिसोडमा हामीले एसियन फार्मास्युटिकल्स र यसले गरेका गतिविधिका बारेमा विशेष कुराकानी गर्यौं। अर्को साता यस्तै नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।